छ भनेर 3-3 महिनासम्म स्कुल आयो हुन्छ।
सर, अबदेखि आउँछु नि।
अब त्यो कुरा होइन, हेर तिमी त अब क्लासको सेकेन्ड विद्यार्थी हो, राम्रो अङ्क प्राप्त गर्नु पर्यो। राम्रो अङ्क प्राप्त गर्नको लागि पढ्नुपर्छ होइन, म्याथमा हिसाबहरू गर्नु पर्यो, अनि अङ्ग्रेजीमा पनि राम्रो अङ्क प्राप्त गर्नु पर्यो। अब पढाइ नगरेर कसरी पास हुन्छ तिमीलाई भन त?
घर त्यस्तो काम परि हुन्छ अनि आउनै पाएन।
काम पऱ्यो भने तिमीले चाहिँ सिन्दुर लगाएछौ।
सर, मैले त बिहा गरेर।
बिहे पनि गर्यो,
अँ।
बिहे नै गरेको हो।
अँ।
कस्तो बेकुफ कुरा गर्छ, कस्तो बेकुफ कुरा। तिमी कति वर्षको भयो अहिले?
16 वर्ष।
16 वर्षमा बिहे गरिदियो।
अँ।
के कुरा गर्नु अब, के कुरा गर्नु अब? जब पढाइको कुरा हुन्छ, क्लासमा बस्यो भने सबैभन्दा ट्यालेन्ट विद्यार्थी हो, क्लासको सेकेन्ड विद्यार्थी पनि हो। जब पढाइको कुरा आउँछ 3-3 महिनासम्म पहिला गएर हुन्छ, स्कुलमा आउनु पर्दैन। जब तिमी पढाइमा कमजोर हुन्छ र अङ्ग्रेजीमा राम्रो अङ्क प्राप्त भएन भने तिमीले यसरी कसरी पास गर्छ? तपाईँहरूले भन्नुहोस् न, यसरी कसरी पास गर्छ?
चोरेर।
पढ्ने मन छैन तिम्रो?
पढ्ने मन त छ सर, तर
तर भनेको चाहिँ के?
तर घरतिर काम धेरै हुन्छ।
अब तिमी जब पढ्ने बेलामा पहिलो गयो भने पढाइ कसरी हुन्छ? अब म त के भन्छु भने जब 16 वर्षको उमेर भएको छ, 16 वर्षको उमेरमा नै बिहे गरेर पहिला गयो भने पढाइ बिग्रिँदैन। म त के भन्छु भने जीवनमा सुख पाउनु छ भने पढाइ लेखाइ राम्रो महत्त्वपूर्ण कुरा हो। अनि क्लासमा जहिले पनि नक्कल पारिरहेको हुन्छ, क्लासमा जहिले पनि टिकटक बनाउँछ, दुनियाँसँग फोन भिडियो च्याट गर्छ, अनि यसरी तिम्रो पढाइ कहिले हुन्छ?
हुँदैन।
अब भोलिदेखि स्कुल आउँछ कि आउँदैन? यो कुरा मलाई।
आउँछु सर।
भोलिदेखि ऊ मान्छे स्कुल आउँछ, स्कुल आउँछ, ल आउँछ नि स्कुल?
आउँछु सर।
ओके, स्कुल आउने र रेगुलर क्लासमा एटेन्ड भयो भने राम्रो अङ्क प्राप्त गर्छ। जब राम्रो अङ्क प्राप्त गर्छ तब भविष्य पनि राम्रो बन्छ।
हुन्छ सर।
अनि बिहे त गरेर तिम्रो श्रीमान चाहिँ कहाँ छ?
श्रीमान देश गया हो।
श्रीमान देश गइसक्यो
अँ।
भनेको मतलब तिम्रो श्रीमान इन्डिया गइसक्यो।
अँ, गइसक्यो सर।
श्रीमानको कमाउने आधार केही पनि छैन।
नाइ।
अब जसले यो उमेरमा इन्डियामा गएर कमाइ गरेर घरमा ल्याएर श्रीमतीलाई धोती चोली गर्छ भने त्यसले भविष्यमा के गर्छ? कसरी पाल्छ तिमीलाई? छोरो पाउँछ, छोरो पाएर पनि चल्छ, छोरो पाएर मात्र हुन्छ। बहुत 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 मिस्टेक भइसक्यो, बहुत मिस्टेक भइसक्यो, बिहे गरिसक्यो। अब मेरो विचारमा के छ भने अब बिहे नगर्नु चाहिँ गरिहाल्यो, अब गरिसकेपछि पनि यति सानो उमेरमा बिहे नगर्नु चाहिँ गरिहाल्यो, अब बच्चाको प्लान नगर्ने, स्कुल आउने, माइती घरमा भए पनि अथवा पहिले घरमा भए पनि पढाइ त गर्नु पर्यो नि हजुर, होइन? पढाइ गर्नु पर्यो नि। हामी कहाँ मधेसबाट आएर तिम्रो ठाउँमा सेवा गरेको छौँ, तिमीलाई कति राम्रो शिक्षा दीक्षा दिनुपर्छ, तिमीलाई भविष्यको राम्रो मान्छे बनाउनुपर्छ भन्छौँ, तिमी चाहिँ पढाइ छोडेर पहिला गइदिन्छ। अब भोलिदेखि स्कुल आउने, आउने स्कुल पक्का आउने?
आउँछु सर।
ल स्कुल आउने है त, स्कुल आउने।
आउँछु। ल ल।
मैले भनिदिएको छु स्कुल आउने।
सर, अरू कुरा त क्यान थियो, एउटा टिकटक बनाउँछु, समातिदिनु।
कस्तो कुरा गर्छ, कस्तो कस्तो कुरा गर्छ। अब तिम्रो मोबाइल मैले साथी दिनुपर्ने हो।
बनाउँछु कि एकैछिन समातिदिनु।
ए बकवास कुरा नगर, मसँग बकवास कुरा नगर। म स्टुडेन्टलाई जहिले पनि के भन्छु भने अनुशासन चाहिन्छ। अब एउटा टिचरलाई तपाईँ मोबाइल समाति दिनुहोस्, म टिकटक बनाउँछु। कस्तो अनुशासन नभएको विद्यार्थी, मलाई अनुशासन चाहिन्छ, अरू कुरा मलाई थाहा छैन। भोलिदेखि रेगुलर स्कुल आउने, स्कुल आउने।
ल ल।
यो चाहिँ राखिदिनुहोस् तपाईँ।
सर मेला घुम्न जानु। ससुराबा आउनु।
आज भोलि रक्सीले गर्दाखेरि बिकाम एउटा छ तेरि मैले चाहिँ लुटिदिएको जस्तो लाग्छ मलाई। ल ठिक छ। यो रक्सी नानु पर्ने छ तेरि। आज त माछा मार्न गएको जाले पनि बिग्रेर खाइदिएँ मैले। ल गर्ने के यही चाहिँ हुन्छ। अब घर जानु पऱ्यो, बुवाले खानापिना केही सकिँदैन, खानापिना खान्छ पर्छ हजुर, होइन र? न त मान्छे त मर्छ नि बोल्यो। ए भाइ
हजुर।
के बोलाउनु त राम्रोसँग लगाइरहेछ त बुवाले।
राम्रोसित त लाग्छु त।
अनि खाना चाहिँ पाएको त?
खाना त भइगयो।
अनि खाना पाकेको छ भने पस्दैन त खाना खान्छु मैले। यहाँ राख्छु नि मान्छे माथिको मान्छे।
खाना साना पछि खाउँला। अब एउटा कुरो भन्नु छ, तपाईँ ध्यान दिएर सुन्नु त।
ल सुने मैले, के होला भन् त?
बसी नै भन्नु होला हजुर।
ल ल ल बसेमा ल, तर कुरो के हो फ्याट्टै बिन्ने है। ल छिटो फटाफट, ल भन्दै छिटो फटाफट क्या कुरो?
ल
ल ल ल भन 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 छिटो, ल छिटो भन्न।
अब अरू कुरा त ज्ञान थिए, त्यो हाम्रो घरमा भैँसी बिक्री गरिदिनु पर्यो।
ए तेरो बुद्धि भैँसी फेरि बिग्रियो किन मैले?
आज भैँसी बिक्री गऱ्यो भने भोलिबाट म स्कुल जान पनि पाउँछु क्या।
स्कुल जाने? तँ चाहिँ स्कुल जान लाग्यो बिदा गरेको?
स्कुल जानु परेन।
ए स्कुल जाने टाइममा,
धेरै काम परे मै गर्ने हुरा गरे।
ए स्कुल जाने टाइममा त तेरो टिकटकमा जाने बिदा नि, कसरी जाने स्कुल? जाने
सफा पारी खोला गइकन सफा पारी जाल खेलिने, एउटा माछा पनि नल्याउने घर।
अरू अरू भन्छ भन्न बाजी त बराबर।
रक्सी खाइने केन आउनु छ क्या सधैँ घर।
ए पढ्ने बेला टिकटकमा बनाउने होइन।
बाबै खोलै जान त देख्छ, एउटा सिनको माछा घर ल्याउनु देख्दिनँ क्या र?
ए जहिले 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 भने मुहान जा मान्छे ढल्यो के गर्नुहुन्छ?
त्यस्तो कुराले हो त टिकटक चलिआएको त पुरानो भयो त।
यो त ढल्यो, यो त ढल्यो, ऊ त ढल्यो, जाँदा केही ढल्नु मिल्छ त। छोरो चाहिँ विदेशमा छ, यहाँ ढल्यो हुन्छ?
छोरा त देशमा पठाएको छौ, मैले सफा पारी काम लगाउँछौ त।
ल धेरै धेरै
आफू काम गर्नु कहिले छैन, दुधले रक्सी खाने आउने घर। गर आफ्नो काम आफै, तिम्रो पनि हात खुट्टा हुन्।
त्यसो त्यसो भएपछि मैले रोटी बनाएर कप पानी खुवाइदिउँ त।
खुवाउनु परेको त कहिले बिराम भए बेला।
ए कुरो छ त्यसो खुरुको पारेर गएर रोटी बनाउने अनि घाँस काट्नु पऱ्यो।
धेरै नकोका, तिम्रो पनि हात खुट्टा भाँच्या के हेऱ्यो क्या, बुलाउन क्या।
ल ल ल ल ल ल ल
हिजो घाँस काट्न जा, भुइँसा नाल होइन भने भुइँसा बिग्रियो त्यो म भोलिबाट स्कुल जान्छु। अरू कुरा मैले केही थाहा छैन।
कुरा ल्याएर त सुन्नु के गरेर हुन्छ भने म बुढीको मान्छेलाई कम्तीमा रोटी हालेर खुवाउनु त पऱ्यो त।
तिम्रो पनि हात खुट्टा हुन् क्या, के हात भाँची क्या?
हात खुट्टा मुखमा धेरै होइन अनि हान्छु त अनि खुरुको
राई हान त्यो पनि हेरिराखुला।
ल खुरुको उठ्छ खुरु होइन घाँस खान्छ होइन पहिला।
के म पहिला हानिकन त्यो देखाउँछु, त बाहिर हान्दिनँ म पनि।
च्याट्टे बारी हान्यो हान्यो, ल हान्नु त हान्यो।
हानिहाल्छु। हात त हान पहिला।
ए हान्नको बारे
धेरै खसिया कुरा नगर।
कसो गरे कसो गरे कसो गरे
छोरा त्यसो भए ठुलो काम गरे भने होला घर भएर
अहिले मान्छेले गाडी गर्ने नि नखरा गर्ने रहेछ,
के गरे हो
नखरा होइन क्या?
तिमीले गरे गाउँ गाउँ जाने फलाना ससुर आएको, फलाना ससुर
खुरुको उठ, खुरुको उठ, मैले भनेको जति मलाई उठ, धेरै गर्ने नि फेरि उठ।
धेरै नबोल भट्ट।
आज बच्चा आज बच्चा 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 के बच्चा कसको बच्चा?
खालि आफ्नै मात्रै सिक्या
ए रुन जाने कि खुरुको उठ, खुरुको उठ है, मैले भनिसकेको खुरुको। आज सकेको आज। अब चाहिँ बुहारीलाई त खेद्ने खेद्यो। अब चाहिँ के झर्नु आएको क्या हो? अब भोगले हेर्दा त्यही सधैँ रहेछ, खाना खानुपर्ने होला फेरि। मैले त घरमा केही छैन हो खाना, तर हेर्नुपर्ने हुन्छ। राजा राजा अब आफै खाना हालेर खाना राखेर खानुपर्ने हो। ल ल अब भात खानुपर्ने देखियो। भोगले सघाएको आज सिकेन खाना खान्छु मैले।
मैले हाने मारेले हो खाना आफै खा, मैले गल्ती
रक्सी खायो हल्ली के छ मलाई क्या हो?
चिन्ता क्या हुन्छ तिमीलाई बाबु थाहु।
हुन्न यार, कहाँ खाँदा कहाँ नाच्छ जान्छ भात त मुख लाने भनेको हुँदैन होला यार। है तेरि ज्यानको लकम पऱ्यो यार। अब के गर्नु कसो गर्ने होला त? बुहारीलाई पढाउनु भत्तो पठाइयो। अब के छ झन् लाने के गर्ने? काम बर्बादै भयो यार, काम त बर्बादै हुन्छ। ल यसमा कुराकानी ठिकै छ त।
ए यो गाउँको टर्के बाजा तपाईँ हो?
को मलाई ट्याक्क बाजा भन्ने? रातको बिचमा को मलाई ट्याक्क बाजा भन्ने?
सर हेर्नु, यो गाउँको यो टर्के बाजाले भस्मे झगडा गर्छ, घर गएर कुट्ने, बुहारीलाई कुट्ने, गाउँघरमा हल्ला गर्ने, डेलीको डेली झगडा गर्छ। अब हजुरले यो चौकीमा लिएर उहाँलाई केही सजाय दिनु पर्यो। हेर्नु सर, हजुरको जिम्मा निभाउनु पर्यो यसमा।
ए जो आयो नि मलाई फल्ने केही न केही छैन, मलाई डर केही छैन मलाई अलिकति।
हस् हस्। ए यो गाउँको टर्के बाजा तपाईँ हो?
को हजुर? म हजुर नमस्कार नमस्कार हजुर।
हजुर नमस्कार। ए तपाईँ त्यहाँ जानु।
ल ल ल अलिकति मिस्टेक भएछ कि हजुर। ल अनि कहिल्यै नआउने मान्छे आज मेरो घरमा कसरी आइपुग्नु भयो
ए हामी चाहिँ तपाईँको घरमा आउनुको कारण तपाईँ एउटा बुहारी कुटा हो अरे नि त।
हजुर? ओहो, मैले बुहारीलाई त्यसरी कुट्या होइन नि त हजुर।
तपाईँले बुहारीलाई कुट्नुभयो भनेर चाहिँ हामीलाई निवेदन आएको थियो क्यार।
ए होइन हजुर, म त मेरो बुहारीलाई फुल जस्तो बुहारीलाई कहाँ कुट्नु नि, म धेरै माया गर्ने मान्छे बुहारी, यो कसरी यो कुरा आयो त?
ए अझै पनि रक्सी गन्ध आएको छ। फेरि तपाईँ रक्सी खाएर
हो, तर यो रक्सी मैले यहाँ खाएको होइन हजुर है, फेरि सत्य कुरा, यो रक्सी मैले काठमाडौँ खाएको, त्यही काठमाडौँको रक्सी हो हजुर। म यहाँ खाने जस्तो देखिन्न रक्सी खानु यहाँ म।
ए काठमाडौँबाट रक्सी खाएर आएर यहाँ बुहारीलाई कुटेको हो?
त्यसो होइन हजुर, आज हेर्नु न उल्टै चाहिने बुहारीका ठुलो खुट्टाले मलाई भत्त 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 बनाउँछ, ढाडै यो फुसिला जस्तो लाग्छ यार। के छ?
ए होइन होला।
हो हजुर, हो
अब त्यति धेरै कुरा चाहिँ नगरौँ, नानीलाई लिएर आउनुहोस् त।
हजुर। ल ल ठिक छ। तर हजुर जसो तसो यतै मिलाउनु पर्छ कुरा हजुर है, घरमै मिलाउँदा राम्रो हुन्छ। यसो भाले हालेको केही व्यवस्था गरौँ त हजुर, बसौँ नास्ता। ए काम बर्बादै भयो त यार, यही त लिन्छ काम। ल हजुर, ल ओके, आएँ आएँ हजुर हजुर, ल ल हजुर हुन्छ, बसेरै गर्ने हो त। ल बसेरै कुरा गऱ्यो नि त हजुर। ल
अनि तपाईँ रक्सी कहाँको खानुहुन्छ अरे?
मैले रक्सी काठमाडौँमा खान्छु, यहाँ खाँदैन म रक्सी। जहाँ पाएँ त्यहाँ खाने आफूले दिन्छु म, औकात छ मेरो थाहा छ। त्यसो बुहारी मैले खासमा कुटेको होइन हजुर, यो कुरा गलत होला सिधै।
यहाँ तपाईँको नाममा यहाँको गाउँले, तपाईँको गाउँले रबिनजीले चाहिँ हामीलाई निवेदन दिनुभएको छ पर्यटक चौकीमा।
हजुर हजुर।
अब तपाईँ चाहिँ धेरै बुहारी कुटा मध्येको एक उत्कृष्ट कुटुवा हो अरे।
ए
काठमाडौँको रक्सी खान्छ भन्ने, तर बुहारीलाई कुटेको कुटे गर्ने, तपाईँ धेरै हिंसा गर्नुहुन्छ अरे, गाउँमा भात मैलो गर्ने, हो हल्ला गर्ने एक जाडिया मध्ये मध्ये तपाईँ हो अरे।
नै यसो नै हजुर, ठ्याक्क हजुरसँग यो कुरो कसले भनेर भन्नु त?
रबिन, यहाँको गाउँको एक सचेतक रबिन
ए हेर्नु ल, त्यो मान्छेले मलाई भएको गरी खाएको रिसाउनु कस्तो हुन्छ क्या, के गर्नु भनेको हजुर?
कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई चाहिँ रक्सी खाएको रिस हुन्छ उसले?
अब के गर्छ हजुर, मलाई जहाँ पायो त्यहाँ भएर हान्न पनि खोज्छ, के गर्छ हजुर त्यो कुरा?
होइन, कहाँ उता गएको? यता बस्नु न, हामीसँग बसेर कुरा गर्नुहोस्।
ल ल ल बसेर त कुरा गरिरहेको छु त हजुर।
अनि नानीलाई के भएको हो नानी?
सधैँ झगडा गरे गरे गर्नुहुन्छ, रक्सी खाइकन आइकन मैले कुटिया कुटिया गर्नुहुन्छ। खालि रक्सी खाने अनि सुनै आइकन मैले अन्न कहाँ मेरा मन ठानी गरे अहिले बुवाले ल्याइकन आउँछ, पगाल्नै भयो।
यो सरासर गलत हुनसक्छ हजुर है, सरासर गलत उहाँले।
हुन्छ त।
कसरी गलत हुन्छ? बिचरा यसरी बुहारी चेलीलाई कुट्ने, उहाँ बिचरा आँसु पुस्दै हुनुहुन्छ अहिले नै।
हजुर। हजुर, त्यो अब अहिले त हुन्छ त अलिकति होइन, खोलामै भुतै घरमै झगडा त हुन्छ हजुर।
अलिअलि भनेर चाहिँ यसरी रुने गरी पिट्ने हो त?
पिटेको होइन मैले, मायाले पिटेको हो त मैले हजुर।
बुहारीले आफूले पिट्ने, मायाले पनि पिटाइ हुन्छ फेरि,
के गर्नु हजुर, अब हात त भेटीको गर्ने क्या हजुर, जसो तसो कुरो मान्नुपर्छ। ल।
कुरा मिल्दैन। अब सुन्नुहोस्, तपाईँ धेरै बुहारीलाई कुट्ने, घरेलु हिंसा गर्ने मध्येको एक हो रे।
हजुर।
अब तपाईँ हामीसँग चौकी जानुपर्छ है।
हजुर हजुर हजुर। हजुर।
त्यसो भए हुनाले तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर। मेरो छोरो त विदेशमा छ।
ए अनि अब के गरौँ भने, नानी तिम्रो माइती घरमा को हुनुहुन्छ?
हजुर। हजुर।
बुवा हुनुहुन्छ।
ए त्यो बुवालाई साथमा लिएर उहाँको बुवा र तपाईँ चाहिँ चौकीमा आउनु होला, उहाँलाई लिएर जानुहोस् त।
हस् सर।
अनि तपाईँ हामीसँग हिँड्नुहोस् सर,
ल हजुर, अनि म चाहिँ जानै पर्ने भयो त हजुर।
जानै पर्छ।
ल जा, अनि जाऊ ल, जान त जाने होला, तर आज काम अलि बर्बादै छ।
किन काम के गर्ने भन्नुभयो फेरि भन्नुहोस् त?
तर आज काम बर्बादै भयो सर, आज म यो रातलाई उतैतिर बस्न सक्छु त।
तपाईँ एक रात मात्रै होइन, बस्नुपर्ने दिन धेरै हुन सक्छ, बस्नुपर्छ।
हजुर। हजुर हजुर। तर आज चाहिँ आफू मिठो खाना खाउने भनेको हो सर।
अलि छिटो आउनुहोस् है पछि, मिठो खाना होइन, कहिले पनि नखाएको खाना खानुहुन्छ।
ए त्यसो भए आज नै खाना खाइने भयो आज।
तपाईँले कहिले पनि नखाएको खाना खुवाउँदैछौँ हामी।
ल ल ल हजुर, ल ल हस्, खानै पर्ने हुन्छ ल। हजुर हजुर, ल चौकी।
खानुपर्छ, खानुपर्छ। बस्नुहोस्।
हस् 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 हस्, म यतै बस्छु हजुर।
हजुर नानी यहाँ आउनुहोस्, यहाँ आउनुहोस् बाजे।
नमस्कार सर, नमस्कार। सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ, बस्नु आउनुहोस्, बस्नुहोस्।
चप्पल भाँडा राखेर हुन्छ हो कि?
होइन होइन, केही पर्दैन, पर्दैन हजुर, पर्दैन।
त्यही त। अनि के अचम्म हुँदैछ?
सम्झिरहेको नमस्कार हजुर।
दाइ होइन, नमस्कार देउन पनि पर्छ।
अलि बिस्तारै गर्नु, बिस्तारै गर्नु।
दाइ होइन, टोक्नु बोक्नु आएको
हजुर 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 ल।
अहिले आवेशमा चाहिँ नआउनुहोस् है।
मैले त रिस उठ्यो आन्ने, रिस उठ्यो आन्ने, रिस उठ्ने नै मैले भन्दै आउँछु। अर्को आयो छोरी लिने, उमेर नपुगेको छोरीले पहिला लिने, त्योबाट कुटिकन पठाउने होइन क्या। म हात टोक्ने भने बोक्नु हात हुने भने।
ए उमेर पनि पुगेको छैन?
म अहिले मेरो छोरी पढ्न जाने भयो होइन।
कति वर्ष भयो भन्नु त?
छोरी अहिले म आएको 22 गते दिन 16 वर्ष हुन्थ्यो मेरो छोरी।
16 वर्षको आउने माघमा? ए बालविवाह भएको रहेछ नि।
बादीमा त्यो रुन्ने अहिले क्यान्डे थियो। कुरा के हुनु भनेपछि छोराछोरीले फलाइ फलाइकन पहिला लिने, पहिला लिइकन मेरो पनि पाल्नुपर्छ पर्दैन। एउटा कुरा त के पनि हो भनेपछि अर्को छोरी लिएपछि टालो लाउनु दिनु पऱ्यो, रोटो दिनु पऱ्यो, इज्जत दिनु पऱ्यो, हो कि नै?
हो
छोरी लिने अनि त्यहाँबाट मेरो छोरीले विचार पार्ने कुन्ने तिमी चाहिँ को हौ?
सुन्नुहोस् है, सम्झेका कुरा।
लिँदैन, मैले भनिदिइहाल्छु।
सम्झिरहेको सुन्नु तपाईँ।
मेरो लिँदैन।
तपाईँ मेरो पनि ठिक छ नि, चुप होइन, आउमाथि ल्याउन बोल्नु भने यहाँ गोली भाँचेर हामीले तपाईँ छोराले ल्याएर
मेरी यही एक्लै छोरी अहिले मैले बुढेसको आलमले मैले हस्पिटल गर्ने मेरो एक्लै छोरी हो यो।
नरुनुहोस् काका, नरुनुहोस्। अहिले रोएर चाहिँ के हुन्न, सबै समाधान हुन्छ, ठिक हुन्छ।
नरुनु पनि सक्ने मेरो कुरा यसो मिलाउला नि त।
यसरी रुनु न काका, नरुनु न, नरुनु।
म रुनाको भएन, रुनाको भएन, म जेलमा आएको चोटि लिनु पाउँदैन। म मान्दा निको छैन हजुर, म मान्दा निको छैन।
ए ल
म
ल अब तपाईँ त जेलको खाना बेसरी खान पाइने भयो
म किन भने जेलमा म के भने
त, बुहारी कुट्ने तपाईँ को जाने त?
कुटेको त होइन मैले, पाल्नको लागि मैले ल्याएको, काट्नको लागि मैले होइन, तपाईँ ल्याएको।
न कुरा के आउनु म अर्को आयो छोरी नै राम्रो राम्रो गफ लगाइदिन, मिठा मिठा कुरा गरिकन लिनु पाउला ताउला यो दिनु भने लिने। अहिले कुनै कुरा हुन्छ नि,
त्यो हुँदैन समस्या त्यो हुँदैन।
कुनै कुरा हुँदैन। म मान्नेवाला छैन, जेलमा आइन लिनु न।
एकछिन एकछिन, अहिले जेल हाल्ने कुरा चाहिँ फेरि दुइटै नै हुनसक्छ।
हामीले भन्नुहोस्।
16 वर्षको छोरीलाई विवाह गराउने, सुन्नुहोस् है,
कुरो नमिले मिल्न नमिले म जिल्लामा जान्छु। जिल्लामा मेरो पनि मान्टा छन् हजुर, जिल्लामा मेरो पनि मान्टा छन्, मान्टा बनाएको छु हामीले पनि।
सुन्नु सुन्नु, जानु होला बिस्तारै जानु। सुन्नु न काका, सुन्नु। अब तपाईँले चाहिँ
म छाला छोरी रुनाइ गरेर आई, छोरी रुनाइ गरेर आइसकेपछि मेरो आँखामाथि घाम लागेको छैन हजुर।
आज घाम पनि लागेको छैन काका, आगामाथि त लाग्ने कुरै भएन काका।
आज कुरा होइन, तपाईँ मैले ठट्टा नगर्ने मतिर।
होइन काका, न एकचोटि नरोएर कुरा गर्नुहोस् काका, एकचोटि यसरी चाहिँ रुनु भएन काका। सुन्नुहोस्, अब तपाईँको छोरा कहाँ हुनुहुन्छ?
हजुर ल भन्नु भन्नु। मेरो छोरा विदेशमा छ हजुर।
ए विदेशमा।
हजुर।
अनि
विदेश छैन, विदेश इन्डिया आमा पुग्ने सिमला होइन, विदेश गएको त पाउलो पालो
ए इन्डिया गएको हो, इन्डिया हो।
तपाईँ धेरै मिठो फोन सक्दैछु,
मेरा रिस्ने बेला
मेरा पनि ठिक छ नि।
यसरी आवेशमा चाहिँ नआउनुहोस् है, सुन्नुहोस्।
के ठुलो कुरा गर्ने हो, नमिल्ने कुरा गर्ने हो। म जिल्लामा जान्छु अब, हुँदैन यो तपाईँले हुँदैन।
होइन होइन होइन,
म ललितपुर
एकचोटि बस्नुहोस् बस्नुहोस्
म मेरो
हजुर
बस्नुहोस् बस्नुहोस्
तपाईँ
मेरो पनि
बस्नुहोस्, अब कुरा चाहिँ राम्रोसँग गरौँ। सुन्नुहोस्, म पहिला सुनाउँछु त्यसपछि भन्ने।
हजुर
तपाईँको छोरा कति वर्षको?
म जिल्लामा लिन्छु।
मिल्छ, नआत्तिनु न।
हजुर
तपाईँको छोरा कति वर्षको हुनुभयो?
20 वर्षको।
20 वर्षको।
हजुर
ए अनि 15 वर्षको बुहारी घर ल्याउनु भयो?
हजुर
ए अनि उहाँ चाहिँ बुहारीले काम गरेर त्यो गरेर
पुन्दा 16 वर्ष हुन लागेको छ। अब 16 हुन्छ। अब
अब छोरा आउनु भएको छोरा।
म ढाँटेको कुरा गर्न कति राम्रो गर्ने, छोरी 16 वर्ष हुन्छ मान्दा
त्यस्तो होइन क्या काका, तपाईँले बुझ्नु भएन। यदि 15 वर्षको एक दिन पनि पुगेको छैन भने 16 वर्ष पुग्न त्यसलाई 15 नै भन्छ क्या कानुन सम्मत।
त्यो त होला हाम्रो ठाउँमा होला।
त्यसरी है। त्यसो भए हुनाले अनि तपाईँको छोरा 20 वर्षको बुहारी 15 वर्षमा कति 15 वर्षमा विवाह गरेको कि 14 वर्षमा?
कति बिहा गरेर 3 कति 4 महिना हुन लाग्यो होला, 4 महिना हुन लाग्यो।
ए 4 महिना मात्रै।
भर्खरै हजुर, भर्खरै हो नि त।
अनि 20 वर्षको छोरा 15 वर्षकी छोरी बुहारी, अनि यो बुहारीलाई तपाईँले पिटेको पिटै कुटेको कुटै गर्नुको कारण चाहिँ के छ नि?
हजुर हो। खासै त्यसले होइन हजुर, मैले सिकाएको हो, घाँस काट्नु पर्छ, पढ्नु हुँदैन, छोराले ल्याइहाल्यो, केटीकेटीले गल्ती गरिहाल्यो भनेर सम्झाएको हजुर मैले। के भन्दा मैले अरू उनीहरूको त केही गर्नु नि हजुर।
एहे काका, तपाईँ त धेरै खतम हुनुहुँदो रहेछ।
हजुर
बुहारीलाई घाँस काट्नु पर्छ, पढ्नु हुँदैन, छोरालाई इन्डिया जानुपर्छ, पढ्नु हुँदैन भन्नुभयो।
ल फाइदा त्यसो होला भने हजुर मैले घाँस काट्नु।
त्यसरी फाइदा कहाँ हुन्छ काका?
हजुर हजुर
तपाईँले त बालविवाह गराउनु भएको रहेछ।
के गर्नु
अब तपाईँ दुइटैलाई नेपालको कानुन अनुसार कारवाही गर्नुपर्ने हुन्छ।
हजुर,
त्यो लामो कुरा नगर्ने, मेरो टाइम पुरै छैन, घर पैसा भएको छन्। कुरा के आउनु भनेपछि के गर्ने, बेलामाथि गर्ने।
बेलाबादी गर्नुपर्दा तपाईँको छोरा र तपाईँको छोरीको उमेर पुगेको छैन, उहाँहरू 20 वर्षदेखि मुनिको हुनुहुन्छ।
गर्ने बेला गर्नु
अब के गर्ने भयो त? के गर्ने?
अब दुइटै कारवाही पर्नुहुन्छ, विवाह गराउने र गर्ने।
कारवाही कुरा नगर्ने, त्यो तपाईँ त्यो फाली कुरा नगर्ने, कानुन हामीले पनि पढाएको छु।
त्यो गर्नु
सुन्नुहोस् है, कानुन तपाईँले पढेको भए 15 वर्षको छोरी किन विवाह गराइदिनु भयो?
48 वर्ष 3 महिनासम्म लिन घर हाल्ने, अहिले कति दिनुपर्छ? 10 लाख दिनुपर्छ, 10 लाख। त्यो चाहिँ हुँदैन कुरा।
10 लाख दिँदैन म, मेरो देशमा दिन्न ल म। के गर्नुहुन्छ तपाईँ मलाई?
त्यसो गर्नु भएन। सुन्नुहोस् है, पैसा लिने दिने कुरा पछाडि हुन्छ।
हजुर
अब तपाईँ आफ्नो छोरी आफैसँग लिन चाहनुहुन्छ कि फेरि पनि विवाह गराउन चाहनुहुन्छ?
मलाई त्यो बिहा भन्दा पनि लिनेहरूले मेरो छोरी घरबार हुन दिँदैन, कुट्या कुट्या गर्नु म मेरो छोरीले त्यो बुझ्दैन दिनु। म 5 लाख हुन्छ कि 10 लाख हुन्छ, छेन्ने छिन्ने जाने
त्यो छिल्ने छाल्ने कुरा चाहिँ नगरौँ। पहिला तपाईँहरूले एक त बालविवाह गराउनु भएको छ, अनि छोरीले तपाईँलाई थाहा थिएन काका, 20 वर्ष नपुगिकन कहिले पनि छोराछोरीको विवाह गर्नुहुन्न र गराए पनि देखेमा हामीले प्रहरी कार्यालयमा उजुरी गर्नुपर्छ भन्ने थाहा थिएन तपाईँहरूलाई?
भनेपछि तपाईँको कुरा अनुसार त लिनेहरूको बिहा हुनै भएन त्यसो भए।
भएन। 20 वर्ष नपुगेको भए नेपालको कानुनले 20 वर्षदेखि तलको विवाहलाई विवाह नै मान्दैन,
बर्बादै भयो सम्झी त्यो भए त बर्बादै भयो
त्यसो भए लिनेहरू बिहा गरेर मान्ने कुरा पनि भएन।
मान्दैन, मान्दैन।
अनि इज्जत गर्दैन भयो, इज्जत बिहा त नमान्ने इज्जत गर्दैन भयो त्यो।
इज्जतका कुरा गर्ने भए पहिला के छ कानुन, के छ कसो छ बुझ्नु पर्दैन।
अब चारले मुन माने पोलो गइयो लैया, अनि हामीले के खोजिने बिहा गरेको थिएन।
अहिले फेरि छातुरीले झगडा गरेर इज्जत फाले विवाह गरे भनेर चाहिँ कुरा गरेर पनि लाज मान्नु पर्यो क्या काका। पहिला आफ्ना छोराछोरीलाई 20 देखि 25 वर्षको उमेरसम्म पढाउनु पर्यो।
मैले तपाईँको कुरा मैले ढुङ्गेर कति मानेन हुन्छ, तपाईँ कुरै नगर्ने, तपाईँ कुरा नगर्ने, अब हुँदैन हुँदैन हुँदैन।
सुन्नुहोस् क्या, सुन्नुहोस् न, सुन्नुहोस्। तपाईँहरूले बालविवाह गराउनु भएको छ सरासर। बालविवाह गराउने माइती कोइली र त्यो विवाहको मण्डपमा आउने जति सबैलाई कारवाही हुन्छ।
कानुनले त्यो लेखाएको छ, बगैँचा लेखाएको छ, अनि के कारवाही हुन्छ त भन्ने
लेखा छ, लेखा छ हजुर। अब तपाईँहरूले विवाह गराउनु भएको हो, तपाईँहरूलाई 3 महिनादेखि 3 वर्ष, 30,000देखि 3 लाख रुपियाँ जरिवाना समेत दुइटै या दुइटै सजाय हुने सम्भावना बढी हुन्छ।
भनेपछि मैले बिहा गरिदिए पनि होइन, जब पहिला चाहिँ छोरी पनि मैले लुगा दिइदिन पढाएको पनि होइन, यिनीहरूले रहरै गरे ज्या गरेर मिस्टेक गरेर अब म मेरो छोरीलाई चाहिँ गर्छु। म धेरै कुरा जान्दिनँ, मलाई मात्रै अब कुरा जान्दिनँ।
अब तपाईँले छोरी
तर यही वर्षसम्म हिसाब मेरो बाँकी हुन्छ अब।
ल ठिक छ, ल ठिक छ,
त्यसो गर्नुहुन्न है, तपाईँ हामी मिल्नुपर्छ। तपाईँ र तपाईँ सम्धि भए पनि अहिले चाहिँ गाउँले कुटुम्ब भएपछि मिल्नुपर्छ।
अब त्यो पहिला जाम गइगयो, अब गर्ने के भयो, गर्ने निचोड के हुन्छ त्यो भन्ने तपाईँ?
अब गर्ने तपाईँको छोरी तपाईँले लिनुपर्छ, उहाँको छोरालाई इन्डियाबाट एक हप्ताभित्रै बोलाउनुपर्छ है। बोलाएर तपाईँहरूले सुन्नुहोस्, वडामा जाने पहिले तपाईँले चाहिँ अहिले तपाईँको छोरी साथमा लैजानुहोस्, उहाँले एक हप्ताभित्रै उहाँको छोरालाई बोलाएर तुरन्त बोलाएर वडामा जाने, वडाले एउटा कागज गरिदिन्छ।
हजुर।
के खालको छ, के खालको?
त्यहाँ फेरि सम्बन्ध, यो सम्बन्ध चाहिँ सम्बन्ध होइन भनेर तपाईँको छोरी तपाईँकै जिम्मा लगाउँछ र उहाँको छोरा उहाँको जिम्मा लगाउँछ।
भनेपछि यो बिहा भएन, यो बिहा रित पुगेन, नियम पुगेन, यो बिहा बदर भयो भने काल गर्नुपर्ने भयो।
हो, यो विवाह बदर हो, अर्थात् यसलाई चाहिँ विवाह नै मान्दैन है। त्यसो भए हुनाले यो विवाह त विवाह नै होइन, गल्ती भयो।
गल्ती भयो भने
अनि अब तपाईँका छोराछोरीको मनअनुसार उमेर पुगेपछि पछि विवाह हुन्छ, ठिक छ, बेग्लै कुरा भयो। तर अहिले।